स्टिम गर्ने तरिका यो के अरे कतिजनाकोमा मेसिन हुँदैन, कतिजना स्टिम गर्न त्यो पानीको उयो के अरे भाँडामा पानी उमालेर ब्ल्याङ्केट ओढेर कतिजनाले गर्नुहुन्छ। र तपाईँहरूलाई बेस्ट आइडिया मैले पनि यो फेसबुकबाट हेरेर देखेको, तर तपाईँहरूले पनि कतिजनाले गर्नु भएको छैन, हेर्नु भएको छैन होला भनेर चाहिँ मैले यो ग्रुपमा पनि सेयर गरौँ भनेर चाहिँ मैले गरेको। यो मैले यहाँनिर यो माथि यो पेप्सीको बोतलको यो काटेँ, त्यहाँदेखि काटेर यसलाई यहाँ यसरी यो पाइप लगाएर यसरी यो यसबाट किनभने पानी आउन सक्छ, त्यसले गर्दाखेरि चाहिँ यो पानी नआओस् भनेर चाहिँ एउटा सुतीको कपडाले यसलाई कभर गरेर अनि यहाँबाट यसलाई छिरायो। त्यहाँदेखि यो बिर्को छ यसको, यो बिर्कोलाई मजाले टाइट गरेर यो बिर्को छ यहाँनिर, यसलाई यो मजाले कपडा लगाएर चाहिँ टाइट गरेर टक्कै यहाँनिर यो बन्द गर्नुपर्छ। त्यहाँदेखि टक्कै यो पाइप सर्नु पाउँदैन, यसरी मजाले टाइट गरेर बन्द गर्यो। त्यहाँदेखि यहाँ पनि एउटा कपडाले मजाले उयो गर्यो। त्यहाँदेखि यहाँ अब कुकरमा म पानी उमाल्दैछु, पानी छ यसमा। त्यहाँदेखि तपाईँले यो एउटा पाइप, यो ग्यासको पाइपले पनि हुन्छ, एउटा ग्यास सानो कुनै पाइप छ भने अरूले पनि हुन्छ। यसरी यो सिटी निकालेर चाहिँ कुकरको सिटी निकालेर यसो गरेर चाहिँ त्यहाँदेखि यो ठ्याक्कै यहाँनिर अब यो यसरी ठ्याक्कै लगाइदियो। त्यहाँदेखि यो यसरी ठ्याक्कै बन्द गर्यो, बन्द गर्यो। यहाँनिर पानी रेडी हुँदैछ। ए अब एकछिनमा यहाँ आउनु रेडी भइहाल्छ पानी बाफ। यसरी अब यहाँ पानी उमालिरहेको छ, त्यहाँदेखि यसरी बाफ आउन थाल्छ एकछिनमा। यो जति यहाँ यसमा तपाईँहरूले तुलसीको पत्ताहरू, भिक्सहरू पनि हाल्न सक्नुहुनेछ। यो पानीभित्र यहाँ पानी छ र यसलाई यसो गरेर चाहिँ अब मजाले यहाँ बाफ आउन स्टार्ट भयो है। यहाँ यसरी बाफ आउँछ। यसो गरेपछि अब यहाँनिर तपाईँहरूलाई पक्रिन र तातो भयो भने यहाँनिर यसरी रुमालले यसो गरेर पक्रेर चाहिँ तपाईँले यसरी बाफ लिन सक्नुहुन्छ। आफूले जति गर्न सकिन्छ यसमा भिक्स पनि हाल्न सकिन्छ, तर कुनै यो भाँडामा ब्ल्याङ्केट ओढेर गर्ने जरुरत छैन है। यसरी बेसी बाफ आयो भने तपाईँले ग्यास पनि घटाउन सक्नुहुन्छ, कतिको बाफ लिन इच्छा लाग्छ। यसरी यो भिक्सको गन्धले गर्दाखेरि चाहिँ अलिकति उयो हुँदैछ। यसरी ए बाफ कति लिन सक्नुहुन्छ तपाईँले दिनमा बेलुका बेलुका तपाईँले 2 मिनट 1 मिनटसम्म भयो भने यो गर्नुभयो भने अहिले यो कोरोनाको महामारीमा तपाईँलाई धेरै फाइदाजनक छ। यो स्टिम गर्नु चाहिँ एकदमै जरुरी छ। ए यहाँ हेर्नुहोस् है, ए गर्नु पनि आउँछ। ए यसरी ए मजाले बाफ लिन सकिन्छ। नानीदेखि लिएर सबै बुढा बुढीलाई सबैलाई गर्न सकिन्छ, किनभने नानीहरूलाई गराउन स्टिम गराउन कति साह्रो।